यो त एकदम आवश्यक थियो। नगरपालिकाले क्विक एक्सन लिएको छ। यसमा त नगरपालिकालाई के अरे मेयर बालेनलाई एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद।
खुलेर सपोर्ट साथ दिन्छ। अहिले काठमाडौँ महानगरपालिकाले बिहान 6, 6:30बाट हेर्नुहोस् त, जेसिबी त्यतिकै लागेको छ, कर्मचारी त्यतिकै लागेको छ, यता लागेको छ, यता लागेको छ, धन्यवाद दिनुपर्ने होइन। यही ठाउँमा एक महिना अगाडि तपाईँको त्यो खोला सफा गर्दाखेरि त्यो कोही जनप्रतिनिधि आएर धन्यवाद दिन्छ भनेको उल्टो गाली गरेर गएका पनि तपाईँहरू दृश्य मिडियामा देख्नुभयो भने चाहिँ कि
यत्रो वर्ष के गरेछन् त? एउटा मान्छेले आएर यति समयमा यति काम गर्यो भनेर जनताले भन्न थालिसक्यो भनेपछि त भोलि अझै गर्यो भने त हामीले हामी काम गर्ने मान्छे नि होइन, हामी त राजनीति गरेर मान्छे ठगेर खाने मान्छे आएका हौँ, खाने बाटै बन्द गरिदिन्छ भनेर बालेन शाहको चाहिँ एकदम खुट्टा तान्न खोजेको छ।
गर्यो भनेपछि
जस्ताको माथि टहरोमा 3 घन्टा 4 घन्टादेखिबाट हात हलाउँदाखेरि पनि काठमाडौँको मुटु 7वटा प्रदेशको मन्त्रालय भएको ठाउँ भैँसीपाटीमा सङ्घीय राजधानी त्यस्तो भएको ठाउँबाट उद्धार हुन सकेन।
सङ्घीय राजधानी हो।
एकजना व्यक्तिले गएर उद्धार गर्नु पऱ्यो भने देशको अवस्था के छ भनेर मैले बोलिरहनु पर्छ। त्यसैले गर्दाखेरि बोलेर होइन गरेर देखाउनु जनताको लागि आउनुहोस्, फिल्डमा आउनुहोस् भनेपछि जनतालाई समस्या परेको बेला उपस्थित नै हुन सक्दैन। त्यो नेता हुनु र नहुनु के काम, सरकार हुनु र नहुनु के फरक छ भन्नुहोस् त।
त्यो
सरकार भए त यस्तो अलिकति केही त हुन्थ्यो होला नि, खै अहिलेसम्म काहीँ केही सहयोग छैन त खै, नत्र अलिकति थोरै सानोतिनो सहयोग भए हुन्थ्यो होला नि त, त्यस्तो लाग्छ मलाई त। अनि
त्यही त यत्रो बाढी आयो, अहिले तपाईँको घर अगाडि काठमाडौँ महानगरपालिकाले यो बाटो खोल्न चाहिँ काम गर्दैछ, कस्तो छ यो काम?
यो त राम्रो काम गर्नुभएको छ उहाँले, धेरै राम्रो काम गर्नुभएको हो, यो चाहिँ मलाई राम्रो लागेको छ सर। अब के गर्नु, अब हामीले चाहिँ अब यो खाना बस्नको साह्रै समस्या भयो, सानो सहयोग कतैबाट आइदिएदेखि सरकारलाई म त्यो आह्वान गर्छु।
हजुर। दर्शकवृन्द, अहिले हामी नरेफाटमा छौँ। यो मनोहरा करिडोरको दृश्य तपाईँलाई देखाइरहेका छौँ। अहिले काठमाडौँ महानगरपालिकाले यहाँ धमाधम बाढीले ल्याएको माटोहरू, धुलोहरू, लेदोहरू यहाँ निकालिरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाको डोजर यहाँ धमाधम चलिरहेको छ। त्यति मात्र नभएर 60-70 जना काम गर्ने कामदारहरू पनि यहाँ, मानिसहरू पनि यहाँ परिचालन गरेको छ भने दुईवटा जेसिबी चलाएर यहाँ अहिले काठमाडौँ महानगरपालिकाले धमाधम यहाँ काम गरिरहेको छ, सरसफाइ गर्ने काम गरिरहेको छ, करिडोरको बाटो खुलाउनको लागि काम गरिरहेको छ।
एउटा बागमतीको तल टेकु तल, एउटा तपाईँको 31 नम्बर वडाको करिडोर, त्यसपछि एउटा यो यहाँ हामीले दुईवटा जेसिबी र 100 जना कर्मचारी त्यो लगाएका छौँ।
हजुर हजुर हजुर
एउटा कुरा त्यो भयो।
हजुर
यो बाटो चाहिँ तपाईँको भक्तपुरको करिडोर यो खोल्न नसकिसकेपछि र यहाँबाट धेरै नै अस्तव्यस्तता, किनभने जाम तपाईँको कोटेश्वरको जाम तपाईँलाई थाहा छ, त्यो भइसकेपछि चाहिँ हिजो कोटदेवी विधानसभा टोल सुधार समितिदेखि लिएर यहाँको स्थानीय सबैजनासँग म बसिसकेपछि मैले त्यहाँबाट आदरणीय राजु पाण्डे सर, दिनेश अर्याल सर, त्यसपछि वातावरण विभागको प्रमुख मिनबहादुर थापा सरलाई जानकारी दिइसकेपछि यो बाटो चाँडोभन्दा चाँडो खोल्नुपर्छ, भित्रको बाटोहरू ध्वस्त छ, मान्छेले विकल्प छैन भनिसकेपछि त्यो कुराहरूको जानकारी दिए।
हो पक्कै पनि हजुर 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 हजुर
काठमाडौँ महानगरपालिकाले त बल्खुदेखि लिएर हरेक ठाउँमा कपरमा काम गरेको गरेको छ। त्यो जानकारी दिइसकेपछि हामी सबैजना स्थानीय सहित सबैजना लागेर यो खोलाको मनोहराको खोलाको करिडोर चाहिँ हामीले सफा गर्नुपर्छ भनेर आज हामी यहाँ उपस्थित भएका हौँ।
भनेपछि आज यो बाटो खुल्छ।
अस्ति पनि तपाईँलाई थाहा छ, तपाईँको मिडियामा आएको छ, मिनबहादुर थापा सर र म र 300 जना कर्मचारी आजभन्दा 2 महिना अगाडि यही खोलाको करिडोरमा 300 जना कर्मचारी 3टा जेसिबी राखेर हामीले सफा गरेर देखाएका थियौँ।
हो हो हजुर
लास्टमा ब्रुमर लगाएको
एकै दिन टल्काएको थियो त्यो। हजुर
भिडियो पनि मैले मेरो फेसबुकबाट लाइभ हालेको थिएँ। भनेपछि हामीले काम गर्छौँ भनेर हामीले प्रमाणित गरिसकेका छौँ।
हजुर हजुर हजुर
दुईवटा जेसिबी लागेको छ, काठमाडौँ महानगरपालिकाको टिम त्यसरी लागेको छ, मिनबहादुर थापा सर आफै डिएस साहब आफै फिल्डमा हुनुहुन्छ, हामी स्थानीयदेखि लिएर हामी आफै स्वयं तपाईँको त्यो बसेका छौँ भनिसकेपछि हाम्रो धर्म के हो भने यो बाटो चाँडोभन्दा चाँडो खुलाउने भनेर हामी तीव्र गतिले तपाईँको अगाडि बढ्दै यो बाटो खुलाउने प्रयास गर्दै।
हजुर
चाहिएको पनि हो होइन। यो बाटोले गर्दाखेरि अरू बाटोहरू ब्लक भएर हामीले एकदम जाम हिजोदेखि अस्तिदेखि नै जामको फेस गरी हामी त यही एरियामा छौँ नि त, बाटो गाडी जाम भएर त्यो फेस गरिरहेको छौँ। बाटो हामी हिँड्न नसक्ने, बाटो क्रस गर्न नसक्ने, साइड छेउबाट हिँड्न नसक्ने गरी जाम भइरहेछ।
हजुर
यो त एकदम आवश्यक थियो। नगरपालिकाले क्विक एक्सन लिएको छ। यसमा त नगरपालिकालाई के अरे मेयर बालेनलाई एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद।
हाम्रो सुनिल, माननीय सुनिल केसी।
अनि सुनिल केसीको पनि पहल छ यसमा, सुनिल केसीलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
के यो चाहिँ आएर छट्ट देखेर फ्याट्टै गरिदिएको काम भयो के यो
त्यही त, जब देख्यो तब एक्सन होइन।
एक्सन लियो। यो चाहिँ कुनै प्रक्रिया फलानाले के भन्छ कि अर्कोले के भन्छ कि भनेर हिलो पनि राम्रोसँग सुकिसकेको छैन, उठाउन मिल्ने अवस्था पनि छैन, त्यति छिटो क्विक एक्सन लिइदिनु भएको छ होइन।
हजुर हजुर त्यही त, कम्तीमा यो बाटो खोल्नु सबैलाई सजिलो होस् भनेर जहाँ आवश्यक छ प्रायोरिटीको आधारमा महानगरले काम गरेको छ भन्छन्, तपाईँ के भन्नुहुन्छ?
यो त एकदमै आवश्यक बाटो थियो, एकदम थियो त्यहाँ प्रायोरिटीको यस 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 त्यो चाहिँ हो, त्यो चाहिँ हो। हिजो पनि हामी भिडियोहरू हेरेका थियौँ, त्यो के अरे यही कोरिडोरमा च्यासलको साइड पारिपट्टि काम भइरहेको थियो होइन।
हजुर पारिपट्टि त अर्कै महानगरले गर्यो होला, पारिपट्टि।
त्यो होइन उताको होइन, त्यो च्यासलको पारी भनेको हामीतिर पर्यो, त्यो च्यासल साइड होइन, हाम्रो साइडतिर चाहिँ काम के अरे महानगरले गरेको छ। त्यसलाई त एकदम सराहनीय भन्नुपर्छ क्या, यो
त्यही त, अन्य कामहरू कस्तो लाग्छ मेयर बालेन शाहको भन्नुहोस् त?
भन्नै पर्दैन, सबै काम एकदम राम्रो छ।
जसले जनताको लागि काम गर्नुहुन्छ प्रहरीहरू, स्रोत साधन केही दिएको छैन प्रहरीलाई, खालि काम गर भनेको छ, काम कसरी गर्ने हो एउटा कुरा।
हो
अहिले नरेफाँडको यो तपाईँको पुलिस चौकी आफै डुबानमा छ, झुलुङ्गे पुलमा तपाईँले गएर खिच्नुहोस् यति यति पानी छ, प्रहरी चौकीको हालत।
अब आफ्नो तपाईँको पहिला समस्याको समाधान भएको छैन भने त्यो मानिसले कसरी अरूलाई त्यो सुरक्षा दिन सक्छ? एउटा कुरा त्यति हुँदाखेरि पनि दिइरहनु भएको छ, प्रहरीहरूले, सशस्त्रले, नेपाल आर्मीले आफ्नो ठाउँबाट गरिरहनु भएको छ, तर आफै समस्यामा परिरहनु भएको छ, विभिन्न ठाउँमा देखिरहेका छौँ।
हो, पक्कै पनि हो।
भनिसकेपछि राज्यमा सरकारमा भएको मानिसहरू कुन कुन ठाउँमा के भएको छ भनेर सरकारका नेतृत्व गर्ने मानिसहरू स्वयं आफै उपस्थित हुनुपर्छ कि पर्दैन? हेर्नुपर्छ कि पर्दैन? जनताको समस्या सुन्नुपर्छ कि पर्दैन?
त्यही पनि हिजो गृहमन्त्रीज्यूले हजुर हजुर
मैले यहाँ 3 दिन भइसक्यो फलोअप गरेको, एकजना नेता यो ठाउँमा देखेको छैन। भनिसकेपछि यो अवस्था छ देशको। अनि उहाँहरू कुर्सीमा बस्ने सिंह
पहिले नै जानकारी भएको भएर चाहिँ राम्रोसँग उद्धार गर्न पाइयो भनेर हिजो गृहमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो।
ए उद्धार उहाँले राम्रोसँग गर्नुभयो अरे।
खोइ त्यस्तै कुरा गर्नु।
नखुको खोलामा जस्तामा बसेर 3 घन्टा 4 घन्टादेखिबाट हात हल्लाउँदै जनताले हेलिकप्टर नभएका कारणले गर्दाखेरि काठमाडौँको मुटु 7वटा प्रदेशको मन्त्रालय भएको ठाउँ भैँसीपाटीमा सङ्घीय राजधानी त्यस्तो भएको ठाउँबाट उद्धार हुन सकेन।
सङ्घीय राजधानी हो।
एकजना व्यक्तिले गएर उद्धार गर्नु पऱ्यो भने देशको अवस्था के छ भनेर मैले बोलिरहनु पर्छ। त्यसैले गर्दाखेरि बोलेर होइन, गरेर देखाउनु जनताको लागि। आउनुहोस्, फिल्डमा आउनुहोस्। तपाईँहरूको मिडियामा छ अस्तिदेखिबाट यो हाफ कटु चप्पल, हाफ कटु चप्पल, योभन्दा बढ्दो मलाई केही देख्नु भएको छ? दिन चारवटा प्रोग्राम तपाईँको प्रमुख अतिथि भएका प्रोग्रामहरू अहिले त्यो प्रोग्राम नराखिदिनुहोस् है। अहिले चाहिँ जनताका समस्या छन्, त्यो समस्यामा गएर उपस्थित हुनुपर्छ। हामीले चाँडोभन्दा चाँडो बाटोहरू खुलाउनुपर्छ, जनताका समस्याको समाधान गर्नुपर्छ भनेर यसरी लागिरहेका छौँ। बिहान 7, 6:30 बजीदेखिबाट यो फिल्डमा बसिरहेका छौँ भने अनि काठमाडौँ महानगरपालिका त्यसरी लागेको छ भने राज्य चाहिँ कहाँ छ भनेर भन्नुहोस् त। खालि गफ लगाएको छ, ठुला ठुला कुरा गरेको छ, हावा हावा आश्वासन दिएको छ। आश्वासनले देश बन्दैन, गफले देश बन्दैन।
हुँदा हुँदा अब दुईजना त तिनजना त त्यहाँ बाँचेका थिए नि, उहाँहरूलाई पनि श्रद्धाञ्जली दिनुभयो गृहमन्त्रीज्यूले।
सुरुमै श्रद्धाञ्जली दिनुपर्छ। देशको विडम्बना, जानकारी लिनु छैन, अपडेट लिनु छैन, सोध्नु छैन।
त हुन्छ होला। हजुर हजुर।
त्यहाँको प्रशासनलाई सोध्यो भने त्यति जानकारी दिन्थ्यो होला नि। मिडियामा एकैचोटि चाहिँ उहाँले श्रद्धाञ्जली दिइदिनु भयो, हामीले बचाउन सकेनौँ भनिदिनु भयो। तर एकजना नागरिकले, काभ्रेका एकजना भाइले, मैले हिजो फोन पनि गरेँ उहाँलाई, हिजो मैले फोन गरेको थिएँ, तपाईँलाई धेरै धेरै धन्यवाद पनि भनेको थिएँ।
जिउँदै मान्छे मऱ्यो। हजुर
उहाँको भाइले फोन उठाउनु भएको थियो, मैले उहाँलाई धन्यवाद पनि दिएँ।
हजुर।
विभिन्न ठाउँबाट उहाँलाई सम्मान पनि भइरहेको छ। राम्रो काम गरेको मानिसलाई सम्मान गर्नलाई के को भन्छ भन्नुहोस् त।
हो
अब हामीले पनि उहाँहरूलाई सम्मान गर्नको लागि कुरा राखेका छौँ। उहाँको कतिको व्यस्तता के छ त्यो आफ्नो ठाउँमा छ। हामी काम गर्ने मान्छेलाई खुलेर सम्मान गर्छौँ, खुलेर सपोर्ट साथ दिन्छौँ। अहिले काठमाडौँ महानगरपालिकाले बिहान 6, 6:30बाट हेर्नुहोस् त, जेसिबी त्यतिकै लागेको छ, कर्मचारी त्यतिकै लागेको छ, यता लागेको छ, यता लागेको छ, धन्यवाद दिनुपर्ने होइन। यही ठाउँमा एक महिना अगाडि तपाईँको त्यो खोला सफा गर्दाखेरि त्यो कोही जनप्रतिनिधि आएर धन्यवाद दिन्छ भनेको उल्टो गाली गरेर गएका पनि तपाईँहरू दृश्य मिडियामा देख्नुभयो भने चाहिँ कि हामीले जसले राम्रो काम गर्छ उसलाई खुलेर सपोर्ट गर्नुपर्छ, खुलेर साथ दिनुपर्छ। त्यस्तो गर्नाले गर्दाखेरि के हुन्छ भने समग्रमा देशलाई फाइदा हुन्छ, देशलाई फाइदा पनि जनतालाई फाइदा हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ जनताको समस्यामा सधैँभरि उपस्थिति हुँदै हातेमालो गर्दै अहिले हेर्नुहोस् त, स्थानीयहरू कोटदेवी विद्यानगर समितिदेखि लिएर हामी स्थानीयदेखि लिएर सबैजना उपस्थिति भएर कमसेकम यो बाटो चाँडोभन्दा चाँडो खोल्नुपर्छ भन्ने लागिरहेका छ नि। यो सबैको माग हो नि।
हजुर हजुर।
हो, यो मागलाई चाहिँ सम्बोधन जसरी काठमाडौँ महानगरपालिकाले गरेको छ, मेयर साहबलाई, सुनिल लम्साल सरलाई, राजु पाण्डे सरलाई पनि मैले हिजो फोन गरेको थिएँ, दिनेश अर्याल सरलाई पनि फोन गरेको थिएँ, मिनबहादुर थापा सर लगायत काठमाडौँ महानगरपालिका होल टिमलाई तपाईँहरूको मिडियाबाट म खुलेर हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले काम गर्छ उसलाई सुनिल केसीले खुलेर प्रशंसा गर्छ, खुलेर तपाईँको सपोर्ट साथ दिन्छ।
पक्कै पनि पक्कै पनि। त्यही त कति मान्छेले भन्छन् क्या, अब कति जनताहरूलाई चाहिँ कसरी हुन्छ, एक त राम्रो शिक्षा नै नदिउँ, अलिअलि पढ्यो भने विदेश खेदिदिउँ होइन, अनि बाँकी रह्यो भने तिनीहरूलाई झोले बनाऊ अथवा हाम्रो उसमा बनाऊ भन्ने कुरा उहाँ
के यसमा चाहिँ नदिउँ। हो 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 हो। एउटा अचम्मको कुरा के अरे बाहिरबाट पढेर आएका मान्छेहरूले केही गर्न चाह्यो भने ओलीले क्याट्ट भनिहाल्ने क्या, त्यो टोकसिहाल्ने, के गर्ने जान्ने हुन्छ, गाँसिहाल्ने गर्ने। त्यही ओली फेरि विश्वविद्यालय बाहिर अमेरिकाको विश्वविद्यालयमा गएर नेपाली स्टुडेन्टलाई भेट्न जाने रे कि कुन हैसियतले जाने भनेको के, जो जान्ने सुन्ने जनता हुन् नहुन् भनेर ऊ चाहन्छ। मेरा वरिपरि घुम्ने चाहिँ के भन्छ हुलमा, त्यो हुलमा हिँड्ने भक्त बथान हुन् भन्ने चाहन्छ।
भक्तहरू हुन् भनौँ।
ऊ त्यो पढ्न गएका शिक्षित हुँदै गरेका के अरे स्टुडेन्टलाई चाहिँ के भनेर के भन्न जान्छ के?
यसरी बर्सातको बेलामा सबै कुराहरू स्ट्यान्ड बाई हुनुपर्ने, सुरक्षा निकायहरू स्ट्यान्ड बाई हुनुपर्ने, स्रोत साधनहरू चाहे बोटहरू होस् चाहे हेलिकप्टर होस् सबै स्ट्यान्ड बाई हुनुपर्ने। अझ 7 दिन अगाडि यति धेरै इन्फर्मेसन आउँदा पनि राज्यले कुनै पनि हिसाबको त्यो तयारी गरेन, सुतेर बस्यो, काँधमा तेल हालेर बस्यो, कुम्भकर्ण जसरी निदायो भनेर आम जनताले भनिरहेको स्थिति छ।
देशमा त्यही भएर त सरकार छैन, सरकारले जनताको समस्या बुझेन। जनता काठमाडौँ जस्तो ठाउँमा पनि तपाईँको हारगुहार गर्दाखेरि 3 घन्टा 4 घन्टासम्म हात चलाउँदाखेरि पनि बित्नु पर्यो।
हजुर,
सरकारको उद्धार गर्ने टोली पुग्न सकेन, किनभने प्रहरीसँग बल मात्र भएर त हुँदैन, स्रोत साधन त चाहियो काम गर्नको लागि।
हुँदैन, चाहियो हो, प्रहरी सेना हजुर
खोलामा त तपाईँको कोही पनि प्रहरी त तपाईँको अजय देवगन अक्षय कुमार त होइन, फिल्ममा जस्तो चटक देखाउनको लागि स्रोत साधन त तपाईँको जुटाइदिनु पऱ्यो नि त।
हो।
अनि स्रोत साधन नहुने अनि कसरी काम गर्छ जनता त्यसपछि प्रहरीहरूले भन्नुहोस् त। हो, यो भइरहेको छ क्या। अब यसबाट त हामीले सिक्नुपर्छ, अझ पनि सिक्न चाहँदैनन् भनेपछि जनतालाई समस्या परेको बेला उपस्थित नै हुन सक्दैनन्। त्यो नेता हुनु र नहुनु के काम, सरकार हुनु र नहुनु के फरक छ भन्नुहोस् त।
त्यो अरू त अरू भइहाल्यो, तपाईँको एउटा हेलिकप्टर उडाउन पनि मिटिङ बस्नु पर्यो जहाँ जनता डुबेर बसिरहेको थियो।
यो देशको विडम्बना, तपाईँ हाम्रो विडम्बना। त्यसैले गर्दाखेरि अब योचोटिबाट जनता अगाडि बढ्नुपर्छ, जसले राम्रो काम गर्छ सपोर्ट साथ दिनुपर्छ, हौसला दिनुपर्छ।
हजुर,
त्यसरी हामी अगाडि बढ्न सक्यौँ भने समग्रमा देशलाई तपाईँको फाइदा हुन्छ।
हामी सबैजना त मिल्नुपर्छ।
जुन अस्ति आएको बाढीले यो क्षेत्रमा पनि धेरै नोक्सान गर्यो।
धेरै नै मनोहरा खोलाले यो क्षेत्रमा धेरै नोक्सान, जनको चाहिँ खासै नोक्सान यो एरियामा भएन होइन।
हजुर हजुर भएन। हजुर
धनजनको चाहिँ अब जनको होइन धनको चाहिँ धेरै नोक्सान भयो।
धनको धेरै नोक्सान भयो।
बाटोको अवस्था तपाईँहरूले देखिरहनु भएको छ, अहिले नगरपालिकाको टिम आएर सफा गर्दैछ होइन, लेदोले बाटो सबै पुरेको अवस्था छ।
हजुर
अब यो हाम्रो टोलसम्मै भनौँ न पानी जलमग्न पानी नै पानी थियो क्या, मान्छे घुँडाभन्दा माथि माथि पानी, बाटोमा पनि घुँडाभन्दा माथि माथि पानी गरेर हिँडिरहनु भएको थियो।
जलमग्न। कतिको त अब एक तला दुई तलाई घरहरू पनि डुब्यो होइन।
एक तला दुई तलासम्म त यहाँ यो एरियामा परेन।
हजुर
सुकुम्बासी बस्ती अब यो कोरिडोर साइड त छाना छानासम्म पानी थियो होइन।
हजुर
बस्तीतिर पनि एक तलासम्म चाहिँ जे होस् पस्यो पानी मान्छेकोमा, स्कुलतिर कलेजतिर।
त्यही त, यस्तो विपद आउँदा पनि पूर्व जानकारी हुँदा पनि सरकार देखिएन भेटिएन भन्छन् मान्छेहरू, तपाईँ के भन्नुहुन्छ?
सरकारको होइन, सरकारकै पूर्व हो मा हल्ला सुन्यो, तर सरकारकै पूर्व तयारी छैन। तपाईँको यो सतर्क रहनु भन्नेको म्यासेज चाहिँ बाढी आएको भोलि शनिबार होइन बाढी आएको, आइतबार हिजो मलाई म्यासेज आइरहेको छ कि मोबाइलमा सरकारको तर्फबाट कसको तर्फबाट मलाई थाहा छैन। हिजो म्यासेज बेला बित्यो अनि दैलो देख्यो भन्ने जस्तो सबै सकिएपछिको त्यो कुनै अर्थ छैन नि।
यदि कोही मान्छे भनौँ न अब यो बाढीमा कति मान्छे बगे होइन, कति कति मान्छेको मोबाइल सँगै हुन्थ्यो होला, सायद मरेपछि उसको मेसेज गयो होइन।
अब यही बेला पनि ल यस्तो हो, मरेपछि ऊ मान्छे बगिसक्यो, बगिसकेपछि उसको मोबाइलमा मेसेज गयो होइन, उसको अब सबै थोक सकिसक्यो, रित्तो भइसक्यो अनि मेसेज गयो, त्यो उसले पूर्व स्वीकृति लिन उ गर्न सकेन। अब कति त जानकारी हुँदा हुँदै पनि अब यहाँ कहाँ जाउँ त, यहाँभन्दा आउँदैन आयो भने निक्लिउँला भन्ने बस्दा बस्दै खोला हो पानी हो एकैचोटि भत्ता आयो, त्यो निक्लिउँला भन्दा भन्दै पनि मान्छेले भ्याएन होइन। अब त्यो छतमा बसेको मान्छेले पनि छानामा बसेर जो बगिरहेको मान्छे छ उसले पनि म मर्छु होला भनेर त्यहाँ बसेको त पक्कै पनि थिएन होइन।
हजुर हजुर हो हो पक्कै पनि पक्कै पनि।
अब गर्दै जाँदा अब प्रकृतिको
त्यही त बिचरा उहाँहरू दुईजना तिनजना चाहिँ बस्नुभयो होइन, बस्नुभयो, एकजना सानो बच्चा, एकजना बच्चा बग्नु।
बच्नुभयो, दुईजना त बगेको बग्यो भयो र अर्को एकजना काम गर्ने पहाडे हुनुहुन्थ्यो भन्नुहुन्थ्यो तामाङ जातको, उहाँहरू दुईजना चाहिँ उसले बच्चा च्यापेको, उहाँहरू दुईजना बेपत्ता हुनुहुन्छ भनेपछि अब बेपत्ता त्यो सधैँको बेपत्ता हो, एकछिनको लागि बेपत्ता मात्रै होइन त्यो होइन।
हजुर त्यही त त्यही त, तैपनि उहाँहरूले श्रद्धाञ्जली त पाउनुभयो गृहमन्त्रीज्यूबाट।
अनि पाउनुभयो गृहमन्त्री त त्यो तिनजना बचेको पनि उहाँलाई थाहा छैन, त्यो मैले पनि हेरेको थिएँ सुनेको थिएँ।
थाहा छैन।
चारजना गए त्यहाँबाट गए भन्नुभएको थियो, त्यो बचाइरहेको छ भन्ने कुरा, मान्छे बचेका छन् कसैले बचायो भन्ने कुरा उहाँलाई त्यो नलेज छैन कि देशको गृहमन्त्री जस्तो मान्छेलाई होइन।
त्यही त। हजुर
अब प्रधानमन्त्री अब हिजो आएर उहाँबाट अमेरिकाबाट के गर्नुहुन्छ भने ए प्लेनको भाडा चाहिँ धेरै नलिऊ है भनेर उहाँदेखि सन्देश पठाउनुहुन्छ कि, जबकि देशमा यस्तो विपद परेको छ, मान्छे यति मरेका छन् भनेपछि त उहाँ त कार्यकारी हो नि त, उहाँलाई त
कानुन छैन देशमा होइन।
हो हो
एउटा अब अभिभावक अहिले देशले अभिभावक चुनेर पठाएको छ नि त होइन, छानेर राखेको छ नि त, चुनेर पठाएको पनि होइन, उहाँलाई प्रधानमन्त्री हुन त्यति ऊ दिएको पनि होइन है, छानेर राखेका छन् उनीहरू आफू आफू मिलेर गरेर छन्।
हो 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 हो
त्यो जिम्मेवारी सम्हालेपछि त उहाँ यस्तो आपत परेपछि सबै कार्यक्रम घटाएर आउनुपर्ने होइन।
कि हिजो म जब यो बिहान अस्ति 12 गते जब भयो, म बिहान 5 बजीदेखि यो सबै चाहिँ भिजिट गर्दै गएपछि स्थिति भयावह स्थिति देखिसकेपछि अनि अब गर्न सकिने स्थिति केही थिएन।
ठिक छ।
त्यो दिन भनेको मानवीय क्षतिको लागि मात्रै हामीले रेस्क्यु गर्ने कुरामा आयो।
पक्कै त्यो दिन त त्यही कुरा भइगयो।
हाम्रो नगर प्रहरीदेखि लिएर सबै अब नेपाल प्रहरीदेखि लिएर रेस्क्यु बाहेक अरू उपाय थिएन।
हजुर
त्यसपछि हिजो बिहान म यहाँ 7 बजी टोलमा जम्मै भिजिट गरेँ। म वडा सदस्य हरिबहादुर बस्नेत 32 नम्बर वडाको।
हजुर
त्यस हिसाबले मैले सबै अध्ययन गरिसकेपछि त्यसै दिनपछि मैले अब जम्मै कुरा चाहिँ वडा अध्यक्षलाई यो कुरा गरिसकेपछि उहाँले चाहिँ मैले भन्नुपर्ने विपद व्यवस्थापनमादेखि लिएर सबै मैले यहाँको रहेको फोटोसहित सबै उहाँलाई पठाइसकेपछि उहाँले के भने सकेसम्म चाँडै गर्छु भन्नुभएको थियो।
हजुर हजुर।
त्यही भएर आज आउनुभयो, राम्रै भयो, हाम्रो टिम आयो। अब भोलि सायद हुन्छ।
त्यही त, आज कति जनशक्तिहरू यहाँ चलाइरहनु भएको छ हजुरहरूले?
यो जनशक्ति कति छ भन्ने कुरा त मलाई पनि यकिन थाहा छैन।
पक्कै जनप्रतिनिधि पनि हुनुहुन्छ। यो बिचमा तपाईँले देखिरहनु भएको छ कङ्ग्रेसको जुन कङ्ग्रेसकै नेताहरूले पनि अब गृहमन्त्रीज्यूको आलोचना पनि गरिरहनु भएको छ, राम्रोसँग काम भएन भनिरहनु भएको छ होइन। अब यत्रो मान्छेहरू चाहिँ खोलाको माथि भनौँ न एउटा टहरामाथि बसिरहेको बेला, उद्धारको प्रतीक्षामा बसिरहेको बेलामा मान्छेहरू त्यहाँबाट बगायो होइन। यो विषयमा चाहिँ के भन्नुहुन्छ भन्नुहोस् त?
यो विषय मेरो अहिले यो विषय मेरो चाहिँ सङ्घ र प्रदेशको कुरा मबाट नगर सुन्नु,
सरकारको कामहरू कस्तो लाग्छ तपाईँ? सरकारको काम चाहिँ कस्तो लाग्छ हजुर? एउटा आम व्यक्तिको हिसाबमा पनि भन्दा त भइहाल्यो।
सङ्घ र प्रदेशको कुरा यहाँ नगर्नु होला।
हजुर।